सो आउँदो खरिदार इक्जामलाई टार्गेट गरेर हामी खरिदार मोडल सेटको सल्युसनमा छौँ हामी अब निरन्तर रूपमा। सो आज हामी मोडल सेट 2 को क्वेसनहरू डिस्कस गरौँ। पहिलो क्वेसन के रहेछ भने रुजुबाट, that is original र कपीलाई हामीले कम्पेयर गर्नुपर्ने। यहाँ ओरिजिनल र कपीमा कतिवटा मिस्टेक छ हामीले पत्ता लगाउनु पर्ने। सो यहाँ हामीले गर्दै आएको के हो भने दुवैतिर औला राख्ने बरु दुइटै औला, त्यहाँबाट एउटा एउटा लेटर एउटा एउटा अल्फाबेट कम्पेयर गर्दै गऱ्यो भने मिस्टेक हुने चान्सेस एकदमै कम हुन्छ। सो यहाँ हेरौँ त, यहाँ के छ त ओरिजिनलमा JACOB, JACOB ठिक छ, PATTERSON, PATERSON भनेपछि एउटा टी चाहिँ यहाँ दुईटा टी छ, यहाँ एउटा टी छ, भनेको एउटा मिस्टेक भेटियो। That is यहाँ डबल टी छ, कपीमा चाहिँ के देख्यो भने एउटा टी। त्यस्तै सेकेन्ड रो हेरौँ त, सेकेन्ड that is 14700, 14700 नै छ, इस्ट इस्ट नै छ, 223 RD छ, 223 RD, street street नै छ। त्यस्तै क्यार्सन CARSON, CARSON, CA CA नै छ। अनि यो नम्बर 90746 90745 छ, यहाँ 6 छ, 46 छ, यहाँ 45 छ, that is लास्टमा 5 छ, यतातिर 6 छ, भनेपछि दुईटा मिस्टेक। सो यसरी हामीले यहाँ ओरिजिनल र कपीमा गरेर कतिवटा मिस्टेक पायो त दुईटा, दुईटा जम्मा मिस्टेक रहेछ। त्यसो भए हाम्रो एन्सर चाहिँ के हुने भयो, अप्सन बी, that is 2। अर्को क्वेसनहरू त यो मिसिङबाट, मिसिङ नम्बरबाट अब सो यहाँ के लजिक छ त, कसरी यो वाटको ठाउँमा के आउँछ हामीले पत्ता लगाउनु पर्ने। सो यहाँ लजिक चाहिँ के रहेछ भने यो जुन 15 र 5 छ, 15 र 5 लेफ्टतिर भएको, लेफ्टतिरको सब्ट्र्याक्सन गर्ने, that is 15बाट 5 घटाउँदा कति आउँछ, 10 आउँछ। त्यस्तै 2 र 6लाई के गर्ने, प्लस गर्ने। सो 2 र 6 जोड्ने हो भने 8 आउँछ। सो यताको सब्ट्र्याक्सन गरेर 10, यताको सब्ट्र्याक्सन के भन्छ, यताको एडिसन गरेर 8, अनि यो दुइटैलाई मल्टिप्लाई गर्ने, 10 इन्टु 8 गरेर 80, यसरी आयो। त्यस्तै सेकेन्ड फिगरमा हेरौँ त, यहाँ पनि 9 र 4 को डिफ्रेन्स गर्ने, 9 र 4 को डिफ्रेन्स कति हुन्छ त 5 को। त्यस्तै 7 र 6 को एडिसन कति हुन्छ भने 13, 7 र 6 गरेर 13। सो 13 इन्टु 5 गर्दाखेरि 65 बिचको आइरहेछ। सो सेम लजिक अनुसार 13 र 11 को डिफ्रेन्स, 13 र 11 को डिफ्रेन्स 2, त्यस्तै 16 र 8लाई जोड्नु पर्यो। सो यो जोड्दाखेरि 16 र 8 जोड्दाखेरि कति हुन्छ 24। सो 24 अब के गर्नु पर्यो त 24 इन्टु 2 गरेर बिचको, सो 24 इन्टु 2 गर्दाखेरि कति आउँछ त 48। सो यो वाटको ठाउँमा कति आउने भयो त 48, जुन हामीसँग कहाँ छ भने अप्सन बीमा रहेछ। त्यस्तै अर्को क्वेसनहरू क्वेसन नम्बर 3 मा के भन्दैछ भने तल दिएका विकल्पहरूमध्ये नमिल्ने विकल्प अड वान छान्नुहोस् भन्दैछ। अड वान पत्ता लगाउनु पर्ने, एबिसिडी मध्ये कुन चाहिँ फरक लजिकले बनिरहेछ। जस्तै एमा हेरौँ त 4 र 13 छ, यो दुईटै नम्बरको डिफ्रेन्स चाहिँ कति हुन्छ, 9 को डिफ्रेन्स हुन्छ। त्यस्तै बीमा के छ भने 8 र 18, 8 र 18 छ भने 8 र 18 को डिफ्रेन्स कति 10 को, सो 10 को फरक छ यहाँ। त्यस्तै 12 र 21 छ सीमा भनेपछि 12 र 21 को डिफ्रेन्स कति त 9 को। त्यस्तै 15 र 24 छ डीमा भने 15 र 24 को डिफ्रेन्स पनि कतिको हुन्छ भने 9 कै हुन्छ। भनेको अप्सन बी बाहेक सबैमा दुईटै नम्बरको डिफ्रेन्स चाहिँ 9 रहेछ, बीमा चाहिँ 10 रहेछ। त्यही भएर यहाँ अड वान या फरक चाहिँ कुन रहेछ भने अप्सन बी। सो हाम्रो करेक्ट एन्सर चाहिँ के हुने भयो अप्सन बी। र यो एनालोजी हेरौँ त, एमएडी म्याटबाट जेएक्सए बनिरहेछ, त्यस्तै रन is to के आउँछ, रन is to के हुन्छ, MAD is to JXA हुन्छ भने रन is to what. So यहाँ हेरौँ त यमबाट जे भएको छ, यम चाहिँ के भएको छ भने जे भएको छ। सो यम कति पोजिसनमा 13औँमा आउँछ, जे भनेको 10मा, भनेको 13बाट 10 भनेको कतिले त 3ले माइनस भएको छ, 3ले घट्या रहेछ। यमबाट जे बन्नु भनेको 3ले घट्या रहेछ। त्यस्तै अर्को हेरौँ त एबाट यक्स भएको छ, यहाँ 3 भएको छ भने यहाँ पनि 3 नै गरेर हेरौँ। एबाट 3 घटायो भने एबाट 3 घटाउन अब के गर्नु पर्यो त, ए भनेको 1 हो, सो 26 जोड्नु पर्यो। सो 27बाट 3 घटाउनु पर्यो, 27बाट 3 घटायो भने 24 आउँछ र 24 पोजिसनमा भएको अल्फाबेट के हो यक्स, त्यही यक्स रहेछ। भनेको यहाँ पनि के रहेछ भने माइनस 3कै सब्ट्र्याक्सन रहेछ। त्यस्तै डीबाट ए भनेको 4बाट 1 आउनु भनेको यहाँ पनि माइनस 3को, भनेको यहाँ लजिक चाहिँ के रहेछ भने प्रत्येक लेटरमा माइनस 3 गरिरहेछ वा 3 सब्ट्र्याक्सन गरेर अर्को आइरहेछ, अर्को बनिरहेछ भने सेम लजिक अनुसार अब रनको हामीले पत्ता लगाउनु पर्ने।
सो आरमा -3 गरौँ, त्यस्तै युमा -3 गरौँ, एनमा पनि -3 भनेको आरमा 18बाट 3 घटाउँदाखेरि 15 आउँछ, भनेपछि के हुनुपर्छ त? ओ हुनुपर्छ। त्यस्तै यु भनेको 21 हो, 21बाट 3 घटाउँदाखेरि 18 आउँछ, 18 पोजिसनमा भएको अल्फाबेट are हो। त्यस्तै एन भनेको 14, 14बाट 3 घटाउँदा 11, 11मा भएको अल्फाबेट के हो त? के हो। त्यसो भए हाम्रो एन्सर चाहिँ के हुने भयो भने ओआरके, जुन हामीसँग कहाँ छ भने अप्सन एमा छ। र यो क्वेसनहरू त निम्न फाइल सङ्ख्या भएको फाइलहरूलाई घट्दो क्रममा राख्दा विकल्पमा दिएको मध्ये कुन क्रमहरू फाइलमा रहन्छ होला भनेको डिसेन्डिङ अर्डरमा हामीले यहाँ डिसेन्डिङ अर्डरमा राख्नुपर्ने, ठुलोबाट सानोको क्रम मिलाउनु पर्ने, ठुलो सुरुमा ठुलो नम्बर, त्यसपछि त्यसपछिको सानो, त्यसपछि सानो अनि सबभन्दा सानो लास्टमा, भनेको ठुलोबाट सानो क्रममा मिलाउनु पर्यो। सो यहाँ ठुलो नम्बर हेरौँ त, यो चारवटा मध्ये 6000 वाला हेरौँ, ठुलो भनेको के त अर्को दुईवटा 5000 वाला छ, दुईवटा 6000 वाला। सो यो दुईवटा 6000लाई कम्पेयर गरौँ, यो मध्ये पनि ठुलो कुन हो? सो 6452 छ, 6542 छ भनेको 500 वाला ठुलो हुने भयो। त्यसो भए 3 फर्स्टमा अनि 1 चाहिँ सेकेन्डमा। त्यस्तै अब 5000 वाला हेरौँ, 5000मा 426 छ अनि अर्को 624 छ, भनेपछि 4 अगाडि आउने भयो। सो 4 त्यसपछि 2। सो यो नम्बरहरूलाई डिसेन्डिङ अर्डरमा राख्दाखेरि अर्डर के आयो भने 3142, 3142 कहाँ छ त? अप्सन डीमा छ। सो हाम्रो एन्सर चाहिँ के हुने भयो? Option D. So यहाँ पनि रुजु गर्नुपर्ने मूल सूची र रुजु गर्नुपर्ने सूची दुइटै चेक गर्नुपर्ने। यहाँ कतिवटा कलम अप्सन हेर्दाखेरि column 1 is incorrect, column 1 and seconds are incorrect. So यसरी अप्सन छ भने सो कतिवटा कलम मिस्टेक छ यहाँनिर, सेम टु सेम यो मूल सूचीबाट चाहिँ रुजु गर्नुपर्ने सूचीमा कलमहरूमध्ये कतिवटा कलममा मिस्टेक छ हामीले त्यही पत्ता लगाउनु पर्ने। सो यहाँ पनि हेरौँ त, जस्तै फर्स्ट नम्बर हेरौँ 1002789, 1002798 छ, यहाँ 89 छ, यहाँ 98 छ भने कलम 1 एउटा मिस्टेक भइगयो। सो एउटा कलम 1 मिस्टेक छ, एउटा मिस्टेक भयो भने अरू चेक गर्नै पर्दैन। त्यस्तै अब कलम सेकेन्ड हेरौँ त, यहाँ चाहिँ 1002789 भनेको यो ठिक छ। त्यसपछि 1926541, सो 1926541 भनेको सेकेन्ड पनि ठिक छ। 4024231, 4024231 यो पनि ठिक छ। त्यस्तै 4025231, त्यस्तै 4025213 छ यहाँ। सो लास्टमा यहाँ 31 छ, यहाँ चाहिँ 13 छ, 13 छ भनेपछि यो पनि मिस्टेक भनेको कलम सेकेन्ड पनि मिस्टेक रहेछ। त्यस्तै कलम थर्ड हेरौँ त, कलम थर्डमा फर्स्टमा 1002789 ठिक छ, जस्ताको त्यस्तै छ। 1926541 यो पनि जस्ताको त्यस्तै छ। त्यस्तै थर्ड 4024231 यो पनि जस्ताको त्यस्तै छ। 4025231 यो पनि ठिक छ भनेको कलम थर्ड चाहिँ ठिक रहेछ। कलम फर्स्ट र सेकेन्ड चाहिँ मिस्टेक रहेछ, इनकरेक्ट रहेछ। सो मिल्दो अप्सन चाहिँ यहाँबाट हामीसँग कुन छ भने most appropriate option that is column first and seconds are incorrect, that is option B. अर्को हेरौँ त यहाँ प्याटर्न कम्प्लिसन हामीले फिल गर्नुपर्ने, वाटको ठाउँमा यो चारवटा मध्ये चारवटा फिगर मध्ये कुन चाहिँ आउँछ भनेर हामीले पत्ता लगाउनु पर्ने। सो यहाँ प्याटर्न हेर्ने हो भने प्रत्येकमा एउटा साइड ब्ल्याक साइडेड छ, अर्को चाहिँ व्हाइट छ। जस्तै यो माथिको व्हाइट साइडेड छ भने योसँग आउने कर्भ यो चाहिँ ब्ल्याक साइडेड भएर आउनुपर्छ। सो यो ब्ल्याक साइडेड भएर आउने भनेको हेरौँ त कुन कुन अप्सनमा छ, 1मा छ, 3मा छ, 2मा छैन, 4मा छैन भनेपछि 2 र 4 त्यतिकै रिजेक्ट भयो। त्यस्तै यो राइट साइडको यता ब्ल्याक छ भने यो चाहिँ व्हाइट आउनुपर्छ, यसरी व्हाइट 1मा पनि छ, 3मा पनि छ। सो त्यहाँबाट छुटिएन। अब बाँकी के छ त एउटा square box. So square box यो कर्नरमा आउँछ अनि यो स्क्वायर बक्समा एउटा डट छ। जस्तै डट कसरी छ भने यो सेन्टरतिर छ, यो दुइटैमा सेन्टरतिर छ, यो दुइटैमा सेन्टरतिर छ यो एक्रोस। सो यो एक्रोसमा अब यो एक्रोसमा यो बाहिरतिर छ, कर्नरतिर छ, त्यो स्क्वायरको कर्नरतिर छ भने सेन्टरभन्दा आउटर छ भन्ने खोज्या यहाँ पनि के हुनुपर्छ त आउटरतिर हुनुपर्छ। सो आउटरतिर भएको 1मा छैन, 1मा सेन्टरतिर छ भनेपछि 1 पनि रिजेक्टेड, बाँकी के बच्यो 3। सो हाम्रो एन्सर चाहिँ के हुने भयो फिगर नम्बर 3। यो हेरौँ त भनाइ र कारण, तल दिएका प्रश्नमा भनाइ र कारण प्रस्तुत गरिएको छ। तल उत्तरमा उल्लेख गरिएका विकल्पमध्ये सही पत्ता लगाउनुहोस्। सो भनाइ चाहिँ के रहेछ यहाँ, भनाइ चाहिँ के रहेछ भने रुखमा पातहरू हरिया हुन्छन्। सो रुखमा पातहरू हरियो हुन्छ नै, सो यो ट्रु नै छ, सत्य कुरा छ। त्यस्तै कारण भनेको के भन्दैछ भने क्लोरोफिल भएका पातमा प्रकाश संश्लेषण क्रिया हुन्छ।
सो यो पनि ठिक छ र यो हरिया हुनुको कारण पनि यही हो, क्लोरोफिल हुन्छ पातमा, त्यसले गर्दाखेरि प्रकाश संश्लेषण क्रिया गरिरहेको हुन्छ। सो भनाइ पनि ठिक छ, कारण पनि ठिक छ र कारणले भनाइलाई करेक्टली एक्सप्लेन पनि गरिरहेछ। त्यसो भए हाम्रो एन्सर चाहिँ के हुने भयो त? हेरौँ त अप्सन सी हेरौँ त। अप्सन सीमा के भन्दैछ, भनाइ ए, भनाइ र कारण दुवै ठिक छन् र कारणले भनाइको सही व्याख्या गर्छ। भनेपछि हाम्रो यहाँ मोस्ट एप्रोप्रिएट या करेक्ट एन्सर के हुने भयो भने अप्सन सी। एउटा कक्षाको 60 विद्यार्थीहरूको औसत प्राप्ताङ्क 65 छ भनेको एउटा कक्षामा भएको 60 जना विद्यार्थीहरूको औसत अङ्क चाहिँ कति रहेछ भने 65 रहेछ। आधी विद्यार्थीहरूको औसत प्राप्ताङ्क 85 पाइयो भने बाँकी विद्यार्थीहरूको औसत प्राप्ताङ्क कति होला? भनेको 60 जना स्टुडेन्टको एभरेज चाहिँ 65 छ, त्यो मध्ये आधी भनेको कति त 30 जनाको एभरेज चाहिँ कति पाइयो भने 85 पाइयो। 30 जनाको एभरेज 85 भनेको बाँकी 30 जनाको एभरेज कति होला भन्दैछ। भनेको यो 60 जनाको 65 छ, 60 जनाको 65 छ, अनि आधी भनेको आधी 30 जनाको चाहिँ 85 छ भनेको कतिले बढ्यो त आधी जनाको 20ले बढ्या छ। 65बाट यो 30 जनाको भनेको 20ले बढ्या छ भने बाँकी 30 जनाको के हुनुपर्छ भने 20ले अब कम हुनुपर्छ। यो 20ले बाँकी आधी जनाको आधी जाति 30 जनाको 20ले बढ्या छ भने 65बाट 20ले बढ्यो भने एभरेज भने बाँकी 30 जनाको एभरेज चाहिँ के हुनुपर्छ भने 65 भन्दा 20ले कम हुनुपर्छ। That is कति त 65 माइनस 20 कति आउँछ 45। सो यो बाँकी आधीजनाको एभरेज अङ्क, एभरेज प्राप्ताङ्क कति हुन्छ भने 45, जुन हामीसँग कहाँ छ भने अप्सन एमा छ। अर्को हेरौँ त क्वेसन नम्बर 10 कोडिङ डिकोडिङबाट अल्टर ALTERED को कोड ZOGVIVW भए रिलेटेडको कोड चाहिँ के हुन्छ? सो यहाँ हेरौँ त लजिक के रहेछ, के आधारले कोडिङ गरिरहेछ। यहाँ अल्टर एबाट जेड भइरहेछ, एबाट जेड, त्यस्तै एलबाट ओ भइरहेछ, टीबाट जी भइरहेछ, त्यस्तै ईबाट भी भइरहेछ, आरबाट आई भइरहेको छ, त्यस्तै डीबाट डब्लु भइरहेछ। सो यो के रहेछ भने AZ LO TG EB RI DW भनेको सबै रिभर्स पेयरहरू हो, रिभर्स पेयर, अपोजिट पेयरहरू। सो यहाँ कोडिङको लजिक के रहेछ भने रिभर्स पेयरको लजिक, रिभर्स पेयरमा सो सेम अब रिलेटेडको खोज्नु पर्यो। सो आरको रिभर्स पेयर के हुन्छ आई हुन्छ, त्यस्तै ई को रिभर्स पेयर के हुन्छ त इभी हुन्छ, सो भी हुन्छ, त्यस्तै एलको रिभर्स पेयर ओ हुन्छ, ए को रिभर्स पेयर जेड हुन्छ, टी को रिभर्स पेयर जी हुन्छ, ई को रिभर्स पेयर फेरि भी आउँछ र डी को reverse pair W. So I V O Z G V W भएको अप्सन के छ डी छ। सो हाम्रो एन्सर चाहिँ के हुने भयो अप्सन डी। अर्को हेरौँ त यहाँ अब यहाँ हामीले नम्बर अफ ट्रायङ्गल्स काउन्ट गर्नुपर्ने, दिएको चित्रमा त्रिभुजहरूको सङ्ख्या पत्ता लगाउनुहोस्। सो यो फिगरमा चाहिँ नम्बर अफ ट्रायङ्गल्स कतिवटा छ हामीले काउन्ट गर्नुपर्ने। सो सिम्पल हामीले बेसिक फिगरमा पढ्दै आएको कुनै पनि एउटा ट्रायङ्गल यसरी दुईवटा पार्टमा 1 र 2 गरेर डिभाइड हुन्छ भने यो भर्टेक्सले यो बेसमा बनाउने ट्रायङ्गल कतिवटा हुन्छ भने 3वटा। सो यसरी 3वटा ट्रायङ्गल बन्छ यो भर्टेक्सबाट यो बेसमा यसरी दुईवटा पार्टमा डिभाइड भयो भने। सो यस्तै फिगर यहाँ छ, यो भित्र समावेश भएको छ। जस्तै यो भर्टेक्सबाट यो बेसमा, यो भर्टेक्सबाट यो बेसमा यसरी दुईवटा पार्टमा डिभाइड भएको छ भने यहाँबाट 3वटा। त्यस्तै यो भर्टेक्सबाट यो बेसमा, यो भर्टेक्सबाट यो बेसमा पनि दुईवटा पार्टमा डिभाइड भएको छ भने यहाँ पनि 3वटा। त्यस्तै यो भर्टेक्सबाट यो बेसमा पनि दुईवटा पार्टमा डिभाइड भइरहेको छ भनेपछि यहाँबाट पनि 3वटा बन्ने भयो। त्यस्तै भर्टेक्स यहाँ देखिरहेको छ एउटा, यो भर्टेक्सबाट यो बेसमा यो पनि दुईवटा पार्टमा डिभाइड भएको छ भने यहाँ पनि 3वटा। सो टोटल कति भयो त 3 3 3 4वटा 3 भनेको कति त 12वटा। त्यस्तै अरू सिङ्गल ट्रायङ्गल हेरौँ त अब कतै सिङ्गल ट्रायङ्गल जस्तै यो कतैतिर काउन्ट भएन, यो मजाले मैले हाइलाइट गरेँ। यो पोर्सन चाहिँ यो ट्रायङ्गल चाहिँ एउटा कतै काउन्ट भएन, यो काउन्ट हुन्छ भने यो पनि काउन्ट भएको छैन कतै यो ट्रायङ्गल। सो यो ट्रायङ्गल एउटा अब भनेको यसरी कतिवटा भयो त टोटल ट्रायङ्गल्स कतिवटा भयो त 12वटा यसरी, अनि यो दुईवटा 1 र 2 गरेर यसरी कतिवटा त प्लस 2 गरेर कति त 14वटा। भनेको यो फिगरमा चाहिँ नम्बर अफ ट्रायङ्गल कतिवटा रहेछ भने 14वटा, जुन हामीसँग कहाँ छ भने अप्सन सीमा छ। यो क्वेसन हेरौँ त, घडी यसरी राखिएको छ कि दिउँसो 2 बजे मिनटको सुई उत्तर पश्चिम तर्फ देखाउँछ, बेलुका 6 बजे घन्टाको सुईले कुन दिशातर्फ सङ्केत गर्छ भन्दैछ। सो दिउँसोको 2 बज्दाखेरि चाहिँ मिनट सुई उत्तर पश्चिमतर्फ छ। सो यसरी मैले घडी बनाएँ। यहाँ घडीमा के छ भने 2 बजे चाहिँ उत्तर पश्चिमतर्फ यो मिनट ह्यान्ड बनाएँ मैले, मिनट सुईले चाहिँ उत्तर पश्चिम यसरी नर्थ वेस्टमा चाहिँ इन्डिकेट गरिरहेछ र यतिखेर कति बजेको छ भने 2 बजेको छ। सो 2 ठ्याक्क 2 बज्दाखेरि मिनट ह्यान्ड कहाँ हुन्छ भने 12 मा हुन्छ र our hand 2 मा हुन्छ। सो यहाँ 12 हुन्छ भने यसको अपोजिटमा 6, यहाँ चाहिँ 3 आउने भयो, यहाँ चाहिँ 9 आउने भयो। अनि के भन्दैछ भने 6 बजे चाहिँ 6 बजे बेलुकाको 6 बजे चाहिँ घन्टा सुईले कुन दिशातर्फ सङ्केत गर्छ। सो बेलुकाको ठ्याक्क 6 बज्दाखेरि घन्टा सुई कहाँ हुन्छ भने 6 मा हुन्छ, 6 मा हुन्छ भनेको यही घन्टा सुई यहाँ यसरी 6 मा हुन्छ। सो यो 6 भनेको कुन डिरेक्सन हो त? यहाँ मैले प्लस बनाएँ, सेन्टरमा प्लस बनाएँ, यो भनेको कुन डिरेक्सन हो त? यसरी इस्ट अनि तल साउथ, साउथ र इस्टको बिचमा छ भने एन्सर के हुने भयो त? साउथ इस्ट, जुन चाहिँ हामीसँग कहाँ छ भने अप्सन डीमा छ। यो क्वेसनहरू त यदि दिएका नामहरू रामलाल शर्मा, रमी उपाध्याय, रञ्जनी मेहता, त्यस्तै रेखा थापालाई नामको हिसाबले वर्णानुक्रम अनुसार क्रमबद्ध गरी फाइलिङ गर्ने हो भने रेखाङ्कन गरिएको अन्डरलाइनको नाम स्थान कतिमा हुन्छ? यो नामहरूलाई अल्फाबेटिकल अर्डरमा मिलाउने हो भने यो अन्डरलाइन गरिएको नाम चाहिँ कतिौँ स्थानमा आउँछ भन्दैछ। सो हेरौँ त्यसलाई अल्फाबेटिकल अर्डरमा मिलाउँ त, जस्तै आरएएम छ, आरएएम यहाँ पनि छ, अर्को आरएएन आयो, अर्को आरई आयो, भनेपछि यो दुईटामा कम्पेयर गर्नु पर्यो फर्स्ट सेकेन्ड कुन हुन्छ भनेर आरएएम, आरएएम, त्यसपछिको यल छ, आई छ, भनेपछि सुरुमा आई आउनुपर्छ, आईवाला। सो रमीवाला, रमी उपाध्याय चाहिँ सुरुमा आउने भयो, त्यसपछि यो रामलाल शर्मा, रामलाल शर्मा दोस्रो, त्यसपछि यो रञ्जनी आउने भयो, रञ्जनी आउने भयो, त्यसपछि चाहिँ रेखा आउने भयो। त्यसो भए हामीलाई सोधेको के त अन्डरलाइन गरेको के त रामलाल शर्मा। सो यो रामलाल शर्मा गरेको अन्डरलाइन कति पोजिसनमा आयो त यसरी अल्फाबेटिकल अर्डरमा मिलाउँदा दोस्रो स्थानमा आइरहेछ। सो हाम्रो एन्सर चाहिँ के हुने भयो? अप्सन बी, that is दोस्रो। अब यो फिगर एनालोजी हेरौँ त, जस्तै एबाट बी यो आइरहेछ भने सीबाट डी कस्तो आउँछ हामीले पत्ता लगाउनु पर्ने। सो एबाट बी हेरौँ त, जस्तै यो एरो लेफ्टतिर छ भने अर्कोमा जाँदाखेरि राइटतिर भएको छ, जस्ट अपोजिटमा। त्यस्तै यो माथितिर राइटतिर फर्किएको छ भने तलतिर लेफ्टतिर आयो, भनेको यहाँ के भइरहेछ भने 180 डिग्रीको रोटेसन देखिरहेछ, लेफ्टको राइटमा भइरहेछ, राइट टपको बटम आइरहेछ, लेफ्ट राइट पनि चेन्ज भइरहेछ भने 180 डिग्रीको रोटेसन रहेछ, 180 डिग्रीमा रोटेट भइरहेछ फिगरको पार्टहरू फिगरहरू। सो सेम छ भने यहाँ पनि गरौँ, जस्तै यो एरो यहाँ लेफ्ट साइडमा छ भने 180 डिग्रीले रोटेट गर्ने हो भने यो राइटतिर आउँछ र तल आउँछ, तलतिर फर्केर आउँछ, माथि फर्केको छ भने तलतिर फर्केर आउँछ र लेफ्ट साइडमा छ भने राइट साइडमा आउनुपर्छ। सो राइट साइडमा तलतिर भएको कहाँ छ त 2मा छ, त्यस्तै 5मा छ। अर्को हेरौँ, यो लेफ्ट साइडमा डाउनवर्ड छ, लेफ्ट साइडमा डाउनवर्ड छ भने यसलाई 180 डिग्रीले रोटेट गर्ने हो भने यो राइटतिर जान्छ र अपवर्ड हुन्छ, राइटतिर जान्छ र अपवर्ड हुन्छ, राइटतिर जाने र अपवर्ड हुने 2मा छ। त्यस्तै 5मा यतातिर फर्क्यो, लेफ्टतिर फर्किहाल्यो भनेपछि 5 पनि क्यान्सल भएर गयो, बाँकी के बच्यो त 2। सो हाम्रो एन्सर चाहिँ के हुने भयो? Figure number 2। यहाँ समूहमा नमिल्ने पत्ता लगाउनुहोस्। एमा के छ भने सिजेडएमबी, अनि बीमा एमवाइटिआरयु छ, सीमा त्यस्तै बिएबिडी छ, अर्कोमा डीमा चाहिँ एनइपिए छ। सो एमा हेर्ने भने सबै छुट्टा छुट्टै लेटर छ, लेटरहरू रिपिटेसन छैन। त्यस्तै बीमा पनि रिपिट भएको छैन, तर सीमा दुईटा बी आएको छ, यहाँ लेटरको रिपिटेसन छ। त्यस्तै डीमा चाहिँ छैन। भनेपछि बी सी बाहेक, that is option C बाहेक बाँकी सबैमा कुनै रिपिटेसन छैन लेटरको, तर यहाँ चाहिँ सीमा दुईटा बी आएको कारणले लेटर रिपिटेसन छ। त्यही भएर यो ग्रुपमा चाहिँ फरक चाहिँ कुन हुने भयो त? Option C, that is BABD। दिएको निर्देशन पालन गर्दा एबिसिडी मध्ये कुन विकल्प सही हुन् पत्ता लगाउनुहोस्। निर्देशन के रहेछ भने तलका अक्षरहरूलाई सबैभन्दा पहिले उल्टो क्रममा मिलाउनुहोस्, त्यसपछि आएको शब्दको अक्षरहरू क्रम मिलाउँदा क्रमशः पाँचौँ, प्रथम, चौथो, छैठौँ, दोस्रो, तेस्रो, आठौँ र सातौँ गरी मिलाउनुहोस्।
भनेको यो अगाडिको हामी मोडल सेट 1 मा पनि सेम क्वेसन गरेका थियौँ, तर यो पोजिसनहरू फरक होला, अगाडि पछाडि पर्यो होला। सो वर्ड पनि के थियो भने खरिदार नै थियो। सो यहाँ पनि त्यही छ, तर यो अर्डर चाहिँ फरक होला, सुरुमा कुन आउने, फर्स्ट लास्टमा कुन आउने भनेर यो चाहिँ फरक रहेछ यहाँ। सो यहाँ के छ वर्ड खरिदार, त्यसलाई के भन्दैछ भने पहिला रिभर्सबाट पछाडिबाट विपरीत दिशाबाट लेख्नुहोस् भन्दैछ, उल्टो क्रमबाट लेख्न भन्दैछ। सो उल्टो क्रमबाट लेखौँ त, जस्तै आरए, त्यसपछि डिआई, त्यसपछि आर अनि ए एच अनि के, भनेको यसलाई नम्बर देऊ 1 2 3 4 5 6 7 8। पहिलोमा पाँचौँ ल्याउनु पर्यो, पहिलोमा पाँचौँमा के छ आर छ, सो are ल्याउनु पर्यो सुरुमा। त्यसपछि प्रथम फेरि आर छ, आर ल्याउने। त्यस्तै त्यसपछि के छ भने चौथो भन्दैछ, चौथोमा आई छ भने आई ल्याउने। त्यसपछि छैठौँ भन्दैछ, छैठौँ ए हो। त्यसपछि दोस्रो भन्दैछ, दोस्रो पनि ए नै छ। त्यसपछि के भन्दैछ भने तेस्रो चाहिँ के रहेछ भने डी रहेछ, सो डी ल्याउने। त्यसपछि के भन्दैछ भने आठौँ, आठौँ भनेको के, त्यसपछि सातौँ भनेको H. So RRIAADKH, DKH कहाँ छ भने अप्सन डीमा रहेछ। सो यसको लागि करेक्ट एन्सर चाहिँ के हुने भयो अप्सन डी। सौम्य कृष्ण उत्तरतर्फ 20 मिटर हिँडे, त्यसपछि उनी दायाँ घुमिन् र 30 मिटर हिँड्छिन्, त्यसपछि उनी दायाँ घुम्छिन् र 35 मिटर हिँड्छिन्, त्यसपछि फेरि उनी बायाँ घुम्छिन् र 15 मिटर हिँड्छिन्, अन्तमा उनी बायाँ घुम्छिन् र 15 मिटर हिँड्छिन्। कुन दिशामा र सुरुवाती स्थितिबाट कति मिटर टाढा छ भनेको डिस्टेन्स पनि अनि डिरेक्सन पनि हामीले निकाल्नु पर्ने। सो यो कसरी कसरी घुमेको छ ल हेरौँ त। पहिला उत्तरतर्फ 20 मिटर गएको छ, उत्तरतर्फ 20 मिटर। सो मैले उत्तरतर्फ 20 मिटर यसरी बनाएँ, यो 20 मिटर माने 20 मिटर यसरी उत्तरतर्फ यहाँबाट हिँड्न सुरु गर्यो, 20 मिटर हिँडेर गयो। त्यसपछि उनी दायाँ घुमिन् र 30 मिटर हिँड्छ, दायाँ भनेको क्लकवाइजमा जानु पर्यो, क्लकवाइजमा यसरी 30 मिटर फेरि हिँड्छ, यो 30 मिटर। त्यसपछि उनी फेरि दायाँ घुम्छिन् र 35 मिटर हिँड्छ, 30 मिटर, अनि त्यसपछि फेरि दायाँ घुमेर 35 भनेको दायाँ तल अनि 35 मिटर। सो यो 35 मिटर चाहिँ फेरि हिँड्छिन्। त्यसपछि बायाँ घुम्छिन् र 15 मिटर, बायाँ घुमेर 15 भनेको यहाँबाट यसरी 15 मिटर। त्यसपछि फेरि के गरेका छन् भने बायाँ घुम्छिन् र अर्को 15 मिटर हिँड्छिन्, बायाँ घुमेर फेरि 15 भनेको बायाँ घुम्ने भनेको फेरि माथि जानु पर्यो, सो माथि गएर फेरि 15 मिटर। सो ओरिजिनल डिस्टेन्सबाट चाहिँ कुन दिशा र कुन डिरेक्सनमा भनेको यो सिधै पर्यो, सिधै, किनभने यो टोटल 35 थियो अनि यो 15 हिँडेपछि, यो 15 हिँडेपछि यो बाँकी कति त 20, यो बाँकी 20 भनेको यो नै 20 नै छ, भनेपछि यसको सिधा नै पर्ने भयो यतातिर। सो उसले हिँड्न यहाँबाट सुरु गरेको थियो, फाइनली यहाँ छ भनेको कतातिर कुन डिरेक्सनमा हो त इस्टतिर छ। डिस्टेन्स कति हुने भयो त यो 30 भनेको यो 30 यहाँ आउने भयो अनि यो 15 यो 15, सो 30 र 15 गरेर टोटल डिस्टेन्स चाहिँ 45 मिटर अनि डिरेक्सन चाहिँ कुन रहेछ भने इस्ट, पूर्वतिर, जुन हामीसँग कहाँ छ भने अप्सन डीमा छ। र अर्को क्वेसन हेरौँ त। नेक्स्ट क्वेसनमा के रहेछ भने दाङको कोड फेम भए गेमको कोड चाहिँ के हुन्छ? दाङलाई चाहिँ के लेखिरहेछ भने DANG दाङलाई के कोड गर्यो भने FAME गर्यो, भनेको डीबाट एफ भइरहेछ। सो डीबाट एफ हुनलाई कति डी 4 पोजिसन, एफ भनेको 6 पोजिसन भनेको +2 गरेको छ, +2 गर्यो। त्यस्तै एबाट ए जस्ताको त्यस्तै 0 एडिसनको कुरा भयो। त्यस्तै एनबाट एम भनेको एन 14, एम भनेको 13 भनेको -1 गरेको छ। त्यस्तै जी भनेको 7, ई भनेको 5 भनेको अर्को -2। सो +2 0 -1 -2 गऱ्यो भने अब गेममा पनि हामीले सेम गर्नु पर्यो, GAME को कोड निकाल्नु पर्नेछ। सो गेममा पहिला +2 गर्ने, त्यसपछि 0, त्यसपछि एममा -1 अनि ईमा -2। सो यो गर्दाखेरि के आउँछ भने जीमा 2 जोड्दा भनेको 7मा 2 जोड्दा 9 भनेको आई आउनुपर्छ, ए जस्ताको त्यस्तै हुने भयो किनभने 0 एडिसन। 13बाट -1 गर्दाखेरि कति आउँछ भने 12, 12मा कुन अल्फाबेट हुन्छ एल। त्यस्तै ई भनेको 5बाट 2 घटाउनु पर्यो भनेको 3 आउँछ, 3मा सी आउँछ। सो कोड चाहिँ के हुने भयो IALC। IALC कुन कहाँ छ त हामीसँग अप्सन बीमा छ भने हाम्रो एन्सर चाहिँ के हुने भयो अप्सन बी। त्यस्तै यो क्वेसन नम्बर 19 हेरौँ त। 13 जनाको एउटा लाइनमा प्रत्येक दोस्रो व्यक्ति पुरुष हुन्। यदि लाइनको सुरुमा र अन्त्यमा समेत पुरुष नै उभिएको भए त्यस लाइनमा महिलाको सङ्ख्या चाहिँ कति छ होला? सो सो यहाँ के भन्दैछ भने एउटा लाइनमा 13 जनाको लाइन छ, त्यसमा सुरुमा र लास्टमा, सुरु र लास्टमा चाहिँ के छ भने पुरुष छ, पु लेखेँ मैले पुरुष, सुरु र लास्टमा पुरुष छ र प्रत्येक दोस्रो चाहिँ के भन्दैछ भने लाइनमा दोस्रो व्यक्ति पुरुष हुन्, प्रत्येक दोस्रो व्यक्ति भनेपछि फर्स्ट र लास्ट पुरुष नै हुने भयो। त्यसपछि के हुनु पर्यो, दोस्रो व्यक्ति भनेपछि महिला आयो, त्यसपछि यो पुरुष, फेरि महिला आयो अनि फेरि पुरुष, महिला आयो पुरुष आयो। सो यसरी बढिरहेछ भने त्यो लाइनमा महिलाको सङ्ख्या चाहिँ कति छ? सो फर्स्ट र लास्टमा पुरुष नै छ भने, फर्स्ट र लास्टमा पुरुष नै छ भने दिएको टोटल सङ्ख्याबाट that is 13 दिएको छ, 13बाट 1 घटाउने कति आउँछ 12। सो यसमा अब यो बिचमा यो एकजना घटाएपछि यो बिचमा चाहिँ महिला कति छन् भनेर पत्ता लगाउनलाई यो 1 घटाएर जति आउँछ त्यसलाई 2ले डिभाइड गर्यो भने महिलाको सङ्ख्या आउँछ, that is कति त 12लाई 2ले डिभाइड गर्दा 6। सो यो लाइनमा, यो 13 जनाको लाइनमा जसमा सुरु र लास्टमा चाहिँ पुरुष छ र प्रत्येक दोस्रो पुरुष छ भनेको त्यसमा महिलाको सङ्ख्या चाहिँ कति रहेछ भने 6, जुन हामीसँग कहाँ छ भने अप्सन सीमा छ। यो लास्ट क्वेसनहरू त लजिकल सिक्वेन्सिङ हामीले मिलाउनु पर्ने, एउटा लजिकल सिक्वेन्समा यो वर्डहरूलाई मिलाउनु पर्ने। वर्ड चाहिँ के के रहेछ भने बागमती, विश्व, नेपाल, ब्रह्माण्ड, काठमाडौँ भनेको यो काठमाडौँ, ब्रह्माण्ड, नेपाल, विश्व, बागमती भनेको यो सर्टेन सानोबाट ठुलो बढ्ने क्रम होला या ठुलोबाट सानो गर्न सकिन्छ। अप्सनबाट हेरौँ त, अप्सनमा सुरुमा 5 छ, that is Kathmandu भनेपछि सानोबाट ठुलो जाउँ, that is डीमा पनि 5बाटै सुरु छ, अर्को 3 र 4 भनेपछि सानोबाट ठुलो गरेर हेरौँ। जस्तै काठमाडौँ सुरुमा, काठमाडौँ के भित्र पर्छ भने बागमती प्रदेशभित्र पर्छ, सो 1 राखे। त्यसपछि बागमती प्रदेश कहाँ पर्छ भने नेपालभित्र पर्छ, सो 3 आउँछ। त्यसपछि नेपाल कहाँ पर्छ त विश्वभित्र पर्छ, सो 2, अनि विश्व चाहिँ कहाँभित्र पर्छ भने ब्रह्माण्डभित्र। भनेको लजिकल सिक्वेन्स त मिल्यो, काठमाडौँ बागमतीभित्र, बागमती नेपालभित्र, नेपाल विश्वभित्र अनि विश्व ब्रह्माण्डभित्र भनेपछि सिक्वेन्स के रहेछ भने 5 1 3 2 4। सो 5 1 3 2 4 भएको अप्सन के छ भने अप्सन ए छ। त्यही भएर हाम्रो एन्सर चाहिँ के हुने भयो अप्सन ए।